बा, भोट केमा त?
हौ। भोट सुरुमा दिने मान्छे त हौँ, तर अहिले त्यही पनि के नदिउँ कि भन्ने जो मन लाग्यो।
हजुर। ए, किन?
यी बेला अब त्यो भत्ता नाता त्यो दिँदैछ, अब केही अरू केही पनि भएन भन्नु।
अँ।
अन्त अब अहिले बेला जो निको आउला, जनप्रिय मान्छे जो होला, अब जनताको प्रेमी मान्छे उसलाई दिने, अनि अरू कोही पार्टीको पनि नदिने।
अँ। हजुर। हजुर। पार्टी त निकै हुन्,
पार्टी निका हुन् र व्यक्ति निका नै त।
व्यक्ति निका छैनन्, त्यही भएर पार्टी गर्न नदिने भन्दा पनि व्यक्ति हेरिकन दिने भन्नुभयो है।
व्यक्ति
पहिला जसरी अब एमाले भनेपछि अब अरू पार्टी जस्तै काङ्ग्रेस भनेपछि काङ्ग्रा पनि लाउनु हुँदैन थियो होइन तपाईँ है?
काङ्ग्रा बेलो पनि नलाउने मान्छे हौ म।
त्यस्तो गरिकन खङ्कार एमाले मान्छ होइन?
एमाले अब अहिले सब पार्टी भयो। अब जो निको आउँछ इमान्दारी मान्छे, हामी सबै जनता हेर्ने त्यस्तो मान्छे जो आउँछ त्यसलाई दिने भोट।
अहिले मन मरेको। हजुर।
आफ्ना यो मान्छे हाम्रो हो, यो एकछिन भोट दिनु पऱ्यो, यो मेरो हो, यो अर्का भन्ने नै। अब अहिलेको चुनावमा त्यही छ,
पार्टी गरिकन झगडा मात्रै हुँदो।
झगडा मात्रै हुँदो।
आफू अब मिलिजाँदा एम्बा जनता झगडिकन केही काम छ त होइन, त्यही भएर व्यक्ति छान्नु पर्यो।
व्यक्ति छान्ने हो।
हो, तपाईँले त त्यही भनिल्नु भयो भनेपछि
अरू के पो गर्ने, अरू के भन्नु, मेरो हातले म त्यही छ।
होइन, अब तपाईँको आस्थाले त्यही छ।
म त अहिले पार्टी सार्टी केही नभन्ने, जो मान्छे निको आउँदो
हजुर।
आफ्नो पराए नभन्ने त्यस्तो निको मान्छे छान्ने।
निको मान्छे छान्ने भन्नुभयो।
के गर्नु आफूले यस्तै खेती किसान नगरे हुने नै, पार्टी सार्टी भनिकन पैसा हुने।
त्यो हो भने अब जनताकन गरिब बनाउने आफू धनी बन्ने नेताकन चाहिँ भोट नदिने भन्नुभयो है।
हो, त्यही हो।
ल ठिक छ, मेरा बाले चाहिँ यति बुझेपछि म पनि खुसी भएँ। अब युवाहरू त झन् अहिले परिवर्तन चाहने भन्दा बुढा मेरा बा 78 वर्षका 79 वर्षका मेरा बाले अब जसरी अब पार्टी पार्टी पनि लाग्नु हुँदैथ्यो। पुराना नेताले राम्रै गरे हुन्, बिपीले पनि राम्रै गरे हुन्, मनमोहन तिनीहरू मदनहरू सबैले राम्रै गरे हुन्। नेता मरे, नेतासँगै उनीहरूको विचार पनि मरिगयो।
गरेको
अनि अहिले अब निका नेता खासै कोही देखिँदैनन्, त्यही भएर
अधिकारी बड्डाले मनमोहन अधिकारीले 200 दिया हुनाले उही उछ हामी लाग्यौँ भलो गरे हुनाले। तर अब निका
अहिले बा पनि शुद्धि के भनेपछि नत्र भने खै छोरा बुहारी सब छोडिने पार्टी नछोड्ने भनिकन हामी यहाँ झगडा गर्नु हुँदैछ यो।
भन्ने मान्छे हौ।
अहिले जे होस् परिवर्तन हुँदैछन् मान्छेहरू।
जति जोगी आउँदा कानै चिदिए आउँदा अन्त पछि अझ उस्तै हुँदो हामीकन कोही अब पार्टी सार्टी हामी भन्ने नै, त्यो मान्छे खालि व्यक्ति मात्रै हेर्ने छौँ।
ल मेरा बा त परिवर्तन भएका छन् भने तपाईँहरूका बाहरू आमाहरू परिवर्तन भएका छन् कि छैनन्? धेरैजना विदेश पनि हुनुहुन्छ। अब मान्छेले भरम क्या फैलाएका छन् भने विदेश।